त आफै कुटाकुट मारामार गरिराख्दै गर्छ, विभिन्न खालको गर्छ। तर बाहिर त्यसो गरिदिन्छ, मिडिया अगाडि जनताको सामुन्ने त्यो देखाइदिन्छ, तर भित्र षड्यन्त्र गरेर यिनीहरू ठ्याक्कै मिलेको हुन्छ। यिनीहरू यसरी मिलेको हुन्छ र मिलाएको हुन्छ। त्यसै गरी अब हामी पनि यस्तै तरिकाले हाम्रो अहिलेसम्म 38वटा प्रधानमन्त्री र 23वटा राजा नेपालमा स्थापित भयो। तपाईँ त्यो भित्रमा हाम्रो मान्छेहरू कोही पनि छैन। हेर्नुहोस् है, त्यही किराँतकालमा भएको थियो। त्योभन्दा बिचमा त्यो एउटा मरिचमान सिंह श्रेष्ठ हो, तर सिंह बनाएर तपाईँको प्रधानमन्त्री खुवाएर 2 वर्ष भन्ने खालको कुरा सुनिएको छ। अनि त्यस पछाडि तपाईँको के छ, प्रधान सेनापतिमा एउटा छत्रमान गुरुङ त्यो हाम्रो इतिहास जलाएर 30,000 प्रतिलिपि हाम्रो इतिहास जलाएर तपाईँको उनीहरूले आफ्नो इतिहास लेखेको रचेको। त्यस पछाडि के गर्यो, इतिहास बनायो यिनीहरू, इतिहास लेख्यो, लेखेर त्यो आफ्नो कुराहरू उनीहरू हिन्दू राज्य स्थापना गर्यो। हिन्दू राज्य स्थापना गरेपछि उनीहरूले आफ्नो इतिहास लेखेर त्यही इतिहास पढायो तपाईँ हामीलाई। राष्ट्रिय विभूतिको भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाह भनेर गर्यो। तर हामीले अहिले इतिहास पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि तपाईँको यसो जय मङ्गल है। 30औं मूलवासी दिवसको अवसरमा सम्पूर्ण यहाँ उपस्थित जनाउनुभएका सम्पूर्ण
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
सेवा स्वागत छ दर्शकवृन्द, तपाईहरू यति बेला हेरिराख्नु भएको छ दोलखा दर्पण। म छु कार्यक्रम प्रस्तोता सन्तोष छान्टी थाङ्मी। दर्शकवृन्द, आज तपाईहरूलाई दोलखा दर्पणको स्क्रिनमा एउटा यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको।
जय मङ्गल है। 30औं मूलवासी दिवसको अवसरमा सम्पूर्ण यहाँ उपस्थित जनाउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई एकमुष्टमा मङ्गलमायाले भरिएको हाम्रो क्रान्तिकारी भनौँ होइन, क्रान्तिकारी त हाम्रो एउटा सङ्गठन खोलेको छ क्यारे, तर एउटा मङ्गलमायाले भरिएको मङ्गल सल्लाह टक्राइन चाहन्छु। जय मङ्गल। म चाहिँ कहाँनिर जानु चाह्यो भनेदेखि अब किराँतकालको विषयबाट जान चाह्यो। किराँतकालमा त्यो राजा एलम्बर हाङ, बलिहाङ राणा मगर रहेछ। र एलम्बर हाङ भने चाहिँ लिम्बू हो क्या होइन? लिम्बू नै हो क्या? त्यतिखेर अब इक्जाम्पल भनौँ न, अब 1530 वर्ष राज्य चलाएको अवस्था रहेछ हाम्रो थेप्चा नेप्चा आँखा चिसे जातिहरूले। त्यो बेलामा हेर्ने हो भने तपाईँको क्षेत्री बाहुन आर्य समुदायको व्यक्तिहरू तपाईँ हामीले देखिएन त्यसमा, त्यो इतिहासमा हेर्नुभयो त कसैले पढ्नुभयो त थियो भनेर। त्यस पछाडि किराँतकाल पछाडि तपाईँको यो लिच्छवी काल आएपछि त्यो लिच्छवी कालमा मल्लहरू इन्डियाबाट प्रवेश गरेर त्यस पछाडि त्यही मल्लहरू त्यही शाहहरू मिलेर तपाईँ हामी यो किराँती भनौँ न, त्यतिखेर त मगर, गुरुङ, राई, लिम्बू, तामाङ, नेवार, कोचे, मेचे, धिमाल, थारू, चौधरी भन्ने थिएन, सबै किराँती किराँती भन्ने थियो है। त्यसमा जात भात विभिन्न छुवाछुत अछुत, यो सानो जात यो ठुलो जात, कामी दमाई यस्ता विभिन्न खालका भन्ने थिएन त्यतिखेर, हो कि होइन? त्यो बेलामा थिएन। र पछि यिनीहरू यो लिच्छवी कालमा प्रवेश गरेपछि त्यस पछाडि के गर्यो भने लिच्छवीहरूले त्यही हामी किराँतीहरूलाई नि, हामी किराँती भन्ने थियो त्यतिखेर, त्यो किराँतीहरूलाई नि तपाईँको यिनीहरूले विभिन्न षड्यन्त्र गरेर त्यहीबाट तपाईँको मगरात, तपाईँको लिम्बुबान, खम्बुबान विभिन्न खालकोमा त्यहाँ विभिन्न खालको राजाहरू के के जाति स्थापना भयो। त्यसरी चाहिँ छिन्नभिन्न भयो क्या हाम्रो चाहिँ त्यतिखेर किराँतकालमा। अनि त्यस पछाडि कमजोर बनायो, कमजोर बनाएपछि अनि लिच्छवी पछाडि यो तपाईँको पृथ्वीनारायण शाहले त्यसरी लिम्बुवान खम्बुवान भन्ने त्यस्तो राजाहरू त्यस्तो विभिन्न खालको मगरात भन्ने त्यस्तो बनायो। त्यस पछाडि यिनीहरूले देश एकीकरणको नाममा त्यही मगरलाई मारे, त्यही गुरुङलाई मारे, त्यही राई लिम्बूहरूलाई मारे, त्यही नेवारलाई मारे, त्यही तामाङलाई मारे, विभिन्न षड्यन्त्र गरेर होइन। त्यहाँबाट गरेपछि यिनीहरूले के गर्यो भने अनि 2200 2400 राज्य एकीकरण गर्यो भनेर यिनीहरूले हामीलाई झुटो इतिहास बनाएर चाहिँ राष्ट्रिय विभूति पृथ्वीनारायण शाह हो भनेर चाहिँ यसरी चाहिँ हामीलाई झुटो इतिहास बनाएर हाम्रो इतिहास त्यो 1530 वर्ष राज्य चलाएको हाम्रो बलियाङ राजा, राजा एलम्बर हाङ, त्यो बिचमा त धेरै राजाहरू छन्, त्यो सबै त नाम थाहा भएन। तर त्यसरी कमजोर बनाएर त्यो हाम्रो इतिहास जलाएर 30,000 प्रतिलिपि हाम्रो इतिहास जलाएर तपाईँको उनीहरूले आफ्नो इतिहास लेखेको रचेको। त्यस पछाडि के गर्यो, इतिहास बनायो, यिनीहरू इतिहास लेख्यो, लेखेर त्यो आफ्नो कुराहरू उनीहरू हिन्दू राज्य स्थापना गर्यो। हिन्दू राज्य स्थापना गरेपछि उनीहरूले आफ्नो इतिहास लेखेर त्यही इतिहास पढायो तपाईँ हामीलाई। राष्ट्रिय विभूतिको भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाह भनेर गर्यो। तर हामीले अहिले इतिहास पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि तपाईँको यसो हेर्दा धेरै विशाल नेपाल बनाएको त बलियाङ राजा अथवा राजा एलम्बर हाङ रहेछ मुख्य चाहिँ राष्ट्रिय विभूतिहरू। अनि यिनीहरूले हामीलाई सिद्ध्याएर त्यसरी चाहिँ देश एकीकरण गर्यो भन्ने नाममा तपाईँको कुनै चाइनासँग लडेको देखिन्न, तपाईँको इन्डियासँग लडेको देखिन्न, कुनै म्यानमारसँग लडेको देखिन्न, होइन? खोइ त त्यो ठुल्ठुला देशहरूसँग लडेको देखिन्न। त्यही हाम्रो उसलाई चाहिँ हाम्रो मान्छेहरूलाई कमजोर बनाएर यिनीहरूले पछाडि राज्य सत्ता हातमा लिएर त्यसपछि हामीलाई कमजोर बनायो। अहिले त्यो कमजोरी बनाएको हामीलाई यिनीहरूले हो तपाईँको। अनि के गर्यो भनेदेखि बिचमा आएर त्यहाँबाट राजाको व्यवस्था, राज संस्थाको व्यवस्था ल्याए। राज संस्थाको व्यवस्था ल्याएपछि उनीहरूले तपाईँको त्यो राज संस्थाको व्यवस्थामा यो के भन्छ अरे सती प्रथा, अघि नै सती प्रथाको कुरा नि ल्याए होइन। उहाँहरूले चाहिँ अब लोग्ने मर्दाखेरि स्वास्नी पनि सती जाने व्यवस्था यस्ता पनि ल्याए यिनीहरूले, विभिन्न खालका नीति नियमहरू ल्यायो। त्यस पछाडि विभिन्न खालका घटनाहरू घटाए। तपाईँको यो 2007 सालमा आन्दोलन गरे, त्यसमा पनि मगर गुरुङ राई लिम्बू नै धेरै मारे, सिद्ध्यायो होइन। त्यस पछाडि 2017 सालको आन्दोलनमा पनि के गरे, यो विभिन्न बहुदलीय व्यवस्था, निर्दलीय व्यवस्था, विभिन्न खालका व्यवस्था ल्याउने भनेर तपाईँको के गर्यो, त्यही मगर गुरुङ राई लिम्बूलाई नै तपाईँले लडाइँमा तपाईँ पठाउने, उनीहरूलाई नै मार्ने काट्ने मर्ने नै उनीहरू भयो। त्यस पछाडि 17 सालको 2046 सालमा पनि त्यसै गर्यो। त्यहाँ 2062-63 पनि र 10 वर्ष जनयुद्धमा के गरे, हाम्रै मान्छे सिद्ध्याउने काम गरिरहेको छ। अनि तपाईँको हाम्रै मान्छे सिद्ध्याइरहेको छ। हाम्रै मान्छेलाई त देश पलायन गरेर तपाईँ विदेशमा लाउरेको उसमा, इन्डियामा, ब्रिटिसमा, विभिन्न खालको उसमा हाम्रै मान्छेहरू पठाइरहेको व्यवस्था छ। त्यस कारणले गर्दा अब हामीले के बुझ्नुपर्छ भनेदेखि यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन, यो डाक्टर गोपाल गुरुङको सिद्धान्त, मेन सिद्धान्त बोकेको भनेको अहिले हेर्दाखेरि हाम्रो यामेनो डिजिजी भन्ने, यामेनो डिजिजी चाहिँ मेन डाक्टर गोपाल गुरुङले जस्ताको तस्तै उसले उठाएको विषय, उसले उठाएको मुद्दा लाई यो 80% अहिन्दू मूलवासीको हक अधिकार यहाँबाट चाहिँ सम्भव छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले हाम्रो मान्छेहरू सुतेको छ अथवा मान्छे त छ तर मर्या कि बाँच्या हो, यस्तो अवस्थामा छ, हाम्रो मान्छे उठाउनुपर्छ, जोगाउनुपर्छ भनेर तपाईँ यसरी डाक्टर गोपाल गुरुङले उठाएको विषयलाई हामीले त्यसैमा आधारित रहेर अहिले यामेनो डिजिजी अगाडि बढिरहेको अवस्था हो। र बिचमा गएर टुटफुट विभिन्न खालका भए। अब यो आफ्नो स्वार्थी पनि भन्नुभयो, आफ्नो स्वार्थी होला के होला, कोही अब लोभ लालचामा लाग्यो होला, विभिन्न खालका होला होइन, त्यस्तामा लागेर फुट्यो होला। त्यो त अब हामीलाई त्यति थाहा हुन्न, यो त माथिको केन्द्रमै भएको घटनाहरू हो। तर त्यस्तो भइरहँदा हामीलाई नि ठिक लागेन त्यो कुराहरू चाहिँ, त्यस्तो नभइदिए हुन्थ्यो। हामी मूलवासीहरूको सबैको 80%को चाहिँ माग मुद्दा र एकै ठाउँमा रहेर हामी अगाडि बढ्न पाए, हामी हाम्रो चाहिँ मुद्दा अगाडि बढाउनु पाए हामी चाहिँ सक्सेस हुन्थ्यो होला। भोलि गएर तपाईँको जस्तो कि अहिले आर्यहरूले चाहिँ तपाईँको विभिन्न आफू आफू लडाइँ गरे जस्तो गर्छ, झगडा गरे जस्तो गर्छ, आफै कुटाकुट मारामार गरे जस्तो गर्छ, विभिन्न खालको गर्छ। तर बाहिर त्यसो गरिदिन्छ, मिडिया अगाडि जनताको सामुन्ने त्यो देखाइदिन्छ, तर भित्र षड्यन्त्र गरेर यिनीहरू ठ्याक्कै मिलेको हुन्छ। यिनीहरू यसरी मिलेको हुन्छ र मिलाएको हुन्छ। त्यसै गरी अब हामी पनि यस्तै तरिकाले हाम्रो अहिलेसम्म 38वटा प्रधानमन्त्री र 23वटा राजा नेपालमा स्थापित भयो। तपाईँ त्यो भित्रमा हाम्रो मान्छेहरू कोही पनि छैन। हेर्नुहोस् है, त्यही किराँतकालमा भएको थियो, त्योभन्दा बिचमा त्यो एउटा मरिचमान सिंह श्रेष्ठ हो, तर सिंह बनाएर तपाईँको प्रधानमन्त्री खुवाएर 2 वर्ष भन्ने खालको कुरा सुनिएको छ। अनि त्यस पछाडि तपाईँको के छ, प्रधान सेनापतिमा एउटा छत्रमान गुरुङ कसरी भयो र तपाईँको पुलिसको आइजी भनेको एउटा डिबी लामा, यति भएको छ यो भित्रमा तपाईँको 661 वर्षको यो भित्र अन्तरालमा तपाईँको यसरी हाम्रो मान्छेहरूलाई पछाडि पारेर उनीहरूको मान्छे मात्रै हेर्नुहोस् त, तपाईँको अहिले प्रधान सेनापतिको मान्छे उनीहरू नै छ, राष्ट्रपति उनीहरू नै छ, प्रधानमन्त्री उनीहरू नै छ, प्रधान न्यायाधीश उनीहरू नै छ, पुलिसको आइजिपी, आर्मीको आइजिपी, विभिन्न खालका उयोहरूमा सबै उनीहरूमध्ये सब समावेशिता छ। हेर्नुहोस् है, हाम्रो मान्छेहरूलाई जहिले पछाडि पारेको अवस्था छ। त्यस कारणले यो भनेको तपाईँ हाम्रो यो हक अधिकारको निम्ति, तपाईँ हाम्रै भावी सन्ततिको निम्ति र यसमा हामी आबद्ध रहेर सबै हामी 80% अहिन्दु मूलवासी दाजुभाइ दिदीबहिनीको सबैको हामीलाई आवश्यकता छ। हामीलाई यहाँ सहयोग चाहिन्छ, साथ चाहिन्छ। तर कस्तो भनेदेखि यो हाम्रो सङ्गठन भनेको तपाईँको यसरी प्रचण्ड र बाहुनले जस्तो तपाईँको हतियार उठाएर मान्छे मारेर विभिन्न ध्वस्त विभिन्न खालको नेपालमा हरेक पुल मन्दिर विभिन्न खालका यस्ता घटनाहरू घटाएर त्यस्तो सङ्गठन होइन हाम्रो सङ्गठन भनेको। हाम्रो सङ्गठन भनेको विचारको सङ्गठन हो। विचारबाट अगाडि बढ्ने, हामी भोटिङ सिस्टमबाटै अगाडि बढेर हाम्रो अधिकार सुनिश्चित गर्ने, हामीले देश चलाउने, हामीले नेतृत्व गर्ने भन्ने विषयमा डाक्टर गोपाल गुरुङको विचार सिद्धान्तलाई लिएर हामी अगाडि बढेका छौँ।
फोटो त लिनुभयो।
हामी अहिले प्रवासमा छौँ सबैजना, होइन। अब म धेरै कुरा नबोलौँ होला, यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई यो 30औं मूलबासी दिवसको अवसरमा सबैलाई शुभकामना दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मङ्गल है।
के गर्नु त अब?
अन्त्य।
कसैको केही छ? हाम्रो भाइ आउनु, आफ्नो विचार राख्नु थोरै। हो। भगवान् सर के छ?
उहाँले राख्नुहुन्छ।
हजुर, ठिकै छ। प्रवास मलेसियामा लामो
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
नमस्कार, म सुजाता थाङ्मी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।